बाँदरहरू कतिको देख्नुभयो बाटोमा?
बाँदर धेरै देख्यो।
धेरै देख्नुभयो? यहाँ त धेरै बाँदर यता पनि आउँछ नि, यहाँ माथि पनि।
हो, यहाँ पनि खै मलाई नपर्ला अलिक पछि पछि।
भनेपछि चाहिँ अब बाँदरहरू देख्दै गर्दा चाहिँ यतै बसौँ बसौँ लागेको छैन?
लागेको छ, तर बस्ने एक महिनासम्म छ भने बोलाइदिन्छ, आउनु न यता के अरे मेला हेर्नको लागि।
ल। मेला हेर्नको लागि उहाँहरूसँग बोल्नका लागि टिकटक पनि बनाउनु मिल्छ होला।
मिल्छ, टिकट पनि बनाउला त, आउनु न।
हामीले राउटे समुदाय चाहिँ यहाँ स्वागत पनि गरिसकेका छौँ। उहाँहरूलाई खदा अनि यसरी सिलाम साकमा लगाएर उहाँहरूलाई पूर्वमा चाहिँ भव्य रूपमा चाहिँ स्वागत भइसकेको छ। पूर्णमा नमस्कार। हामीले बारम्बार तपाईँहरूलाई राउटे समुदायहरू चाहिँ पूर्वमा आउँदै हुनुहुन्छ भनेर जानकारी गराइरहेका थियौँ। अब राउटे समुदाय चाहिँ पूर्वमा रहेको मिक्लाजुङ मोरङ उल्टो घरमा चाहिँ आइसक्नु भएको छ। हामी तपाईँहरूलाई सबैजनासँग देखाउनेछौँ अनि उहाँहरूको कुरा पनि लिएर तपाईँहरूमा जस्ताको तस्तै सुनाउनेछौँ। अब भोलि चाहिँ यहाँ बृहत मेला लाग्ने पनि आयोजकले बताउनु भएको छ। राउटे विशेष मेला लाग्न गइरहेको छ मिक्लाजुङ मोरङ 3 रहेको उल्टो घरमा भने यसरी हामी देखाउँ। यहाँ राउटे समुदायहरू चाहिँ यसरी उपस्थित भइसक्नु भएको छ। एकदमै खुसियाली मुद्रामा हुनुहुन्छ उहाँहरू पनि। पूर्व पहिलोचोटि आउँदै गर्दा चाहिँ उहाँहरू एकदमै उहाँहरूको मुहारमा पनि खुसी देखिएको छ। यसरी हामी देखाउँ, पहिले हामी सबै उहाँहरूलाई देखाउनेछौँ, त्यस पछाडि उहाँहरूसँग संवाद गर्नेछौँ अनि तपाईँहरूलाई देखाउनेछौँ। यसरी हेरौँ हामीले उहाँहरूका लागि पनि यहाँ घर बनाइएको छ। पाल टाँगेर उहाँहरूलाई विशेष बाँसले बेराबारा गरेर अनि मुनि माटोहरू मिलाएर ओछ्याएर अनि म्याट ओछ्याइएको छ भने यसरी हामी देखिरहेका छौँ। उहाँहरू एकदमै पूर्व पहिलोचोटि आउँदा खुसी हुनुहुन्छ अनि गाडीमा आउँदा कस्तो खालको सिर्जना भयो वातावरण अनि उहाँहरूलाई अप्ठ्यारो गाह्रो साह्रो पऱ्यो कि परेन। 1000 किलोमिटर टाढाबाट चाहिँ उहाँहरू आउँदा उहाँहरूलाई कुनै असहज भयो कि भएन। अब उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। नमस्कार, हजुरको नाम के रहेको छ?
नमस्कार, मेरो नाम चाहिँ नवीन कलियाल साई हो।
नवीन कलियाल साई।
कलियाल साई।
भनेपछि तपाईँ भर्खरै मात्र आइपुग्नु भएको छ पूर्वमा रहेको उल्टो घर।
उल्टो घर चाहिँ के अरे भर्खरै आउनु पुगेको हो हामीहरू, पुग्नुभयो होइन।
उल्टो घर पुग्नुभयो? माथि हेर्नुभयो उल्टो घर?
उल्टो घर गएको छैन, यहाँसम्म पुगेको छु।
गएको छैन। उल्टो घर हेर्न चाहिँ कतिको खुसी हुनुहुन्छ, कतिको उल्टो घर हेरौँ हेरौँ लागेको छ?
हेरौँ हेरौँ भन्ने लागेको छु। उल्टो घर गयो भने झन् धेरै खुसी हुन सक्छ होला, धेरै खुसी हुन्छ।
धेरै खुसी, धेरै खुसी हुनुहुन्छ उल्टो घर गएपछि। भनेपछि अहिलेसम्म तपाईँ सिधै गेटबाट छिरेर तपाईँहरूलाई बस्नका लागि बनाइएको वासस्थान जहाँ बनाइएको छ, तपाईँ भर्खरै यहाँ मात्रै आउँदै हुनुहुन्छ, उल्टो घर चाहिँ पुग्नु भएको छैन।
यहाँ मात्रै आउँदै पुग्नु भएको छैन,
ओहो, अनि गाडीमा आउँदा चाहिँ कस्तो कसैलाई बिरामी हुने केही भयो कि भएन?
भएका थिएन।
भएन?
सब राम्रै गरी आएको। यो सुर्खेत उता लागेको थियो हामीहरू, हिजो लागेको थियो।
हजुर
खाना खायो हाम्रो सरहरू के अरे हिजो सरको स्टाफ छ नि त उहाँहरू, के अरे जीवन सर भयो, लालबहादुर खत्री भयो, विनोद बेसी भयो, अर्को उपाध्यक्ष भन्ने छ नि त महासचिव क्या, उहाँहरू सब खाना खुवाउँदै खाना खुवाउँदै रमाइलो भयो।
हजुर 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 महासचिव। रमाइलो भयो। गाडीमा गीत बजाएर आउनुभयो कि नबजाइकन?
गीत बजाएर चिपी हेर्दै हेर्दै आउनुभएको हामीहरू गाडीको टिपी नाइट गाडीको धेरै खुसी हुन्छ।
टिभी, गाडीको टिभी। नाच्न चाहिँ को कसलाई आउँछ यहाँ तपाईँहरूमध्ये? नाच्न चाहिँ को कसलाई आउँछ?
हामीहरू खास नाच्न जाँदैन, आउँदैन नाच्न,
आउँदैन? अब हामी यहाँ धेरैजना चाहिँ यहाँ घुम्न आउँदै हुनुहुन्छ, तपाईँहरूलाई हेर्न आउँदै हुनुहुन्छ अनि टिकटक बनाउनुहुन्छ होला उहाँहरूले। नाच्नु चाहिँ हुँदैन तपाईँहरू?
नाच्ने त हुँदैन हामीहरू। बरु टिकटक बनाऊ भनेपछि हामीहरू टिकटक बनाउने हुन्छ, नाच्ने हुँदैन।
टिकटक चाहिँ बनाउनु पाइन्छ तपाईँहरूसँग?
पाइन्छ।
ओहो, भनेपछि 1000 किलोमिटर दूरी पार गरेर चाहिँ यो पूर्वको यसरी वन जङ्गल हेर्दै गर्दा चाहिँ तपाईँहरूलाई उहाँको चाहिँ कस्तो खालको वन जङ्गल हुन्छ, यहाँ चाहिँ विशेष के फरक पाउनुभयो तपाईँहरूले?
के फरक भनेपछि उता चाहिँ के अरे यस्तै यस्तै जङ्गल त हो, यो जङ्गलहरू उताको जङ्गल अलिअलि फरक छ।
हजुर हजुर
उता चाहिँ अलि यो के अरे हिँड्नेमा पनि गाह्रो छ अलिअलि हिँड्ने।
हजुर। गाउँ अहिले बस्न थालिसक्यो?
त्यसपछि के अरे यो हामीहरू यो बस्ने भन्नेको लागि पनि के अरे गाउँघरहरू सब बारी खेतहरू लगाएका छन्, त्यो पनि हामीहरू बस्ने पनि अप्ठ्यारो छन्। यहाँ त कति जग्गा छ, धेरै समूह ठाउँ छ,
समूह ठाउँ यस्तो यस्तो यो ठुलो ठुलो अग्लो ठाउँ छैन?
अग्लो ठाउँ छैन यहाँ त।
उहाँ त हेर्नु त ऊ पर हेर्नु त कति अग्लो अग्लो ठाउँ छ। आम्मामा,
त्यहाँ मात्रै देख्नु भएको थियो, हामीहरू धेरै बाटैमा आएको थियो र अग्लो ठाउँ कहीँ पनि देखेन, सब समूह ठाउँ हेरेको थियो।
बाटोभरि।
धेरै
यस्तो यस्तो चाहिँ राम्रो कि नराम्रो? त्यस्तो बाटो पहाड यस्तो हेर्नु त माथि माथि पनि बाटो छ त यो पहाडमा।
यस्तोभन्दा राम्रो चाहिँ यस्तो समूह ठाउँमा राम्रो हुन्छ।
समूहमा राम्रो हुन्छ।
समूहमा राम्रो हुन्छ समूह।
अनि यहाँ त रुखहरूले गरेर यो डाँडा काँडाले हावा आइरहेको छ नि त, अहिले गर्मी हुन्छ समूहमा त, झापामा त।
जब के अरे यो समूहमा त यो के अरे चिसो महिनामा समूहमा जानु पर्यो होइन, गर्मी लाग्यो भने कहिले कहिले माथि जाने त्यस्तो पनि हुन्छ।
माथि आउनु यता। ए भनेपछि चाहिँ चिसो महिना लाग्दा चाहिँ तल समूहमा जानु पर्यो, अनि गर्मी महिना लाग्यो भने चाहिँ कुदेर पहाडतिर चढ्नु पर्यो।
समूहमा जानु पर्यो, सर्नु पर्यो, फेरि चिसो लाग्यो भने फेरि समूह ठाउँमा आउनु पर्यो।
ओहो ए ओहो, भनेपछि तपाईँहरू चाहिँ विशेष एउटा जङ्गलबाट अर्को जङ्गलतिर पनि जानुहुन्छ।
त्यस्तो
एउटा ठाउँमा चाहिँ तपाईँहरू कति जेल चाहिँ बस्नुहुन्छ?
एउटा ठाउँमा चाहिँ हामीहरू बस्छ, यो बढीमा हामीहरू 3-4 महिना बस्छु,
3-4 महिनाभन्दा बढी चाहिँ एउटा ठाउँमा तपाईँहरू बस्नु हुँदैन।
बस्नु हुँदैन हामीहरू।
त्यो चाहिँ किन होला विशेष?
किन होला होइन, हामीहरू यो मान्छे यो पहिला जस्तो त छैन। पहिलाको मान्छे त के अरे एक ठाउँमा गएको थियो र एक ठाउँमा 4-5 दिन मात्रै बसेको थियो, गइसक्ने थियो,
भनेपछि पहिले तपाईँहरूको पुरानो पुर्खाहरू चाहिँ एउटा ठाउँमा चाहिँ 5 दिनसम्म मात्र बस्नुहुन्थ्यो।
बस्नुहुन्थ्यो। हामीहरू चाहिँ 4-5 महिना बस्न थालेको छौँ हामीहरू।
ए भनेपछि 4-5 महिना बस्नुहुन्छ। विशेष गरी तपाईँहरूले जङ्गली जनावर चाहिँ के के को शिकार गर्नुहुन्छ, के खानुहुन्छ खानामा?
के के को शिकार भन्दाखेरि गुना बाँदर भयो, के गुना बाँदर, बाघको शिकार गरेर बाघ हामीहरू डर मानिहाल्छौँ।
बाघको शिकार गर्नुहुन्छ कि हुँदैन?
त्यस्तो हुन्छ।
बाघ चाहिँ मान्नुहुन्छ?
बाघ मार्दैन हामीहरू, बाघ देखेर हामीहरू डर मान्छौँ।
बाघ मार्नु हुँदैन, डर। अनि तपाईँहरू त अब इतिहास कालखण्डदेखि नै जङ्गलमै बस्दै आउनुभएको छ तपाईँहरूको समुदाय होइन? अहिलेसम्म चाहिँ त्यस्तो तपाईँहरूको समुदाय बिच चाहिँ बाघ भालुले केहीले आक्रमण गरेर कसैको केही भएको छ?
त्यस्तो भएको छैन,
ए भनेपछि तपाईँहरू बाघहरू देख्नुभयो भने चाहिँ आफै डरले भाग्नुहुन्छ, लुक्नुहुन्छ।
भाग्नुहुन्छ, लुक्नुहुन्छ,
ओहो, अनि भनेपछि विशेष चाहिँ मिठो चाहिँ तपाईँहरूलाई जङ्गली जनावरमा बाँदरकै मासु होला।
बाँदरकै मासु हुन्छ हामीहरू।
अनि यता त अब धेरै बाँदर, अब यहाँ त धेरै बाँदर छ हाम्रोतिर त। यता
यता छ होइन, हामीहरू यता आएकै थिएन। अब बाटोमा कति बाँदर छ,
बाटोमा थियो कि थिएन बाँदर? ओहो, बाँदर हेर्दा चाहिँ कस्तो अनि
एकैछिन पनि हिँड्न पाउँदैन, एक मिनट पनि हिँड्न पाउँदैन, एक मिनट हिँड्न पाउँदैन, अगाडि बाँदर भेटिहाल्छ, त्यसकै अगाडि बाँदर छ नि।
हो भनेपछि बाँदर देख्दा चाहिँ के कस्तो याद आयो त? उता भएको भए त त्यो बाँदरहरूको त।
अनि त्यस्तै याद थियो, उता भएको भइदियो हामीहरू मार्न थियो भनेको थियो, भनेको थियो र चाहिँ यहाँको बाँदर फेरि मान्छे तोक्न आउँदो रहेछ, हो कि नै? त्यसले पनि डर मानेको थियो, हामीहरू
ए भनेपछि यहाँको बाँदर चाहिँ मान्छे टोक्न आउँदो रहेछ।
तोक्न आउँदो रहेछ।
अलिकति बाजे थोरै थोरै साइड लाग्दैन। अनि गाडीतिर चाहिँ गाडी रोक्दै रोक्दै झरेर तपाईँहरू बाँदरहरू दृश्यहरू हेर्दै आउनुभयो कि सरासर आउनुभयो?
सर के अरे यो बाँदर चाहिँ के अरे गाडीमा देख्दै देख्दै आउनुभएको थियो। बाटोमा चाहिँ के तालो अरे मा के अरे पर कि धेरै पर,
हजुर, कोसी राराताल
बाह्र ताल कि ठुलो ताल थियो नि त, त्यहाँ झरेर पुल घुमेको थियो एकैछिन, हो कि नै?
भनेपछि पुल पनि घुम्दै घुम्दै आउनुभयो।
घुम्दै घुम्दै आउनुभएको कोसीबारी
ओहो, अनि भनेपछि त कोसी ब्यारेकमा भनेपछि त यहाँ पूर्वसम्म आइपुग्दा त खाजा खाँदै खाना खाँदै अनि पुल तर्दै बाँदरहरू हेर्दै जङ्गल हरियाली हेर्दै हेर्दै आउनुभयो,
हेर्दै हेर्दै आउनुभयो, धेरै खुसी हुनुभएको थियो।
धेरै खुसी हुनुभयो। अनि तपाईँहरू मेन अहिले चाहिँ तपाईँहरू यहाँ कतिजना आउनु भएको छ?
हामीहरू यहाँ चाहिँ हामीहरू 19 जना आउनुभएको छ।
ओहो, 19 जना। अनि तपाईँहरू समुदायमा तपाईँहरू सँगै बस्ने चाहिँ कतिजना हुनुहुन्छ जम्मा?
जम्मा हामीहरू यो बस्तीमा त्यो चाहिँ हामीहरू 137 जना छु, 37 जना होइन 32 हो र, होइन 37 पहिला थियो, 32 छ, हो 32।
बस्तीमा 137 जना। 137। ओहो, अनि मुखिया को हुनुहुन्छ तपाईँहरूको विशेष नाम चाहिँ मुखियाको?
नाम चाहिँ मुख्य चाहिँ अहिले के अरे शेरबहादुर हुनुहुन्छ, उहाँ चाहिँ के अरे अलिअलि गुरु गुरु हुनुहुन्छ र चाहिँ उहाँ आउन सक्नुभएको थिएन।
हजुर, ए
जेरे टाइममा चाहिँ उहाँ चाहिँ के अरे जेरे के अरे हामीहरू केटाहरू जति गाडीमा उहाँ जान सक्नुहुन्न बुढो भएर, त्यही भएर सोह्र हजुरहरू जानु होला, हामी त्यति पनि थोरै तपाईँहरू पनि बोल्नुहुन्छ भनेको थियो र हामीहरू पठाइदियो, हामीहरू आइसक्यौँ।
बुढो भएर बुढेसकाल लागेर हजुर। ए अहिले चाहिँ यहाँ मेन गरी मुख्य गरी चाहिँ यहाँको लिडर चाहिँ को हुनुहुन्छ?
लिडर त हामी बोल्छौँ।
तपाईँ हो? मेन भनेपछि उहाँहरूलाई गाइड गर्ने, उहाँहरूलाई यताउता गर्ने, सिकाउने। तपाईँले मेन त नेपाली पनि मजाले बोल्नु हुँदो रहेछ कि सबैजनाले बोल्नुहुन्छ नेपाली?
नेपाली त सबैले बोलिहाल्छ।
सबैले बोल्नुहुन्छ? ओहो, कति पढ्नु भएको छ तपाईँले? स्कुल पढ्नु भएको छ कि नै?
स्कुल त पढ्नु भएको छैन हामीहरू, के अरे हिँडा सर थापा के अरे कर्मचारी सोसियोको कर्मचारी हुनुहुन्छ नि त, उहाँहरू बिस्तारै नाम सिकाउँदै
सोसेक नेपाल। भनेपछि उहाँहरूले चाहिँ तपाईँहरूलाई नाम चाहिँ सिकाउँदै हुनुहुन्छ, नाम लेख्न आउँछ?
रहेछ, आइहाल्छ,
ओहो, नाम थोरै थोरै सुरुमा सिकाउँदै हुनुहुन्छ अहिले।
थोरै सिक्दैछौँ।
भनेपछि एकदमै पूर्वमा चाहिँ उहाँहरूको स्वागत सम्मानका लागि चाहिँ विशेष गरी यो मिक्लाजुङ मोरङमा रहेको उल्टो घरमा चाहिँ यहाँ मेला लगाइँदैछ। उहाँहरूले हातबाट बनाएका हस्तकलाहरू पनि यहाँ उपलब्ध गराइएको छ भने अबको केही दिन मात्रै उहाँहरू यहाँ बस्ने तपाईँहरूमा जानकारी गराउँछौँ। अहिले मौसम पनि तपाईँहरू हेर्न सक्नुहुनेछ, पानी पर्ने मौसम भइरहेको छ। साथै यस्तो मौसमले गर्दा उहाँहरूलाई अलिकति असर पार्न सक्छ। उहाँ टाइमसम्म चाहिँ हप्ता दिनसम्म चाहिँ उहाँहरू यहाँ नबस्न पनि सक्नुहुनेछ। त्यसैले तपाईँहरू जति सक्दो छिटो चाहिँ भोलि 2 गते 3 गते छिटो आइहाल्नु होला। 4 गते 5 गते पछि जान्छु भन्नुभयो भने चाहिँ उहाँहरूसँग भेट्न, उहाँहरूसँग कुराकानी गर्न, उहाँहरूसँग टिकटक बनाउन चाहिँ तपाईँहरूको छुट्न सक्छ। त्यही भएर तपाईँहरू जति सक्दो चाँडो चाहिँ यहाँ उहाँहरूसँग टिकटक बनाउन, उहाँहरूसँग फोटो खिच्न चाहिँ उहाँहरू चाहनुहुन्छ भने तपाईँहरू यहाँ उपस्थिति हुन सक्नुहुनेछ भन्दै अबको केही क्षणपछि उहाँहरूलाई उल्टो घरतर्फ पनि हामी लानेछौँ। अहिले भर्खरै उहाँहरूलाई खदा माला लगाएर चाहिँ उहाँहरूलाई बस्न बनाइएको बसोबासतर्फ चाहिँ हामीले ल्याएका छौँ भने अबको केही क्षणपछि चाहिँ उल्टो घरमा पनि उहाँहरूलाई पसाएर उहाँहरूलाई घुमाउने पनि तपाईँहरूलाई जानकारी गराउँछौँ। भनेपछि अब मेला त यहाँ भव्य लाग्दैछ। मेलामा त अब यहाँ सोल्टिनीहरू पनि आउनु होला,
हामीहरू पनि आउँछौँ र मेला लाग्यो भने त धेरै झन् खुसी हुन्छ होला त।
झन् खुसी हुनुहुन्छ।
मेला
सोल्टिनीहरूसँग टिकटक बनाउनुहुन्छ होला नि त।
टिकटक त बनाउनु हुन्छ,
भनेपछि सोल्टिनीहरूसँग टिकटक बनाउने
बनाउन मिलिहाल्छ, बनाउनु पर्यो नि त।
मिलिहाल्छ। हो, मिल्न त मिल्छ नि त।
बनाऊ भनेपछि बनाउनै मिल्यो,
हो, बनाऊ भनेपछि चाहिँ बनाउने।
बनाउने।
ओहो, देखौँ त ल। तपाईँहरू चाहिँ टिकटक बनाउन चाहनुहुन्छ भने उहाँहरूसँग फोटो खिच्न त पाइहाल्नुहुन्छ। टिकटक बनाउन पनि सोल्टिनीहरू चाहनुहुन्छ भने चाहिँ यहाँ सोल्टीहरू पनि रेडी हुनुहुन्छ, अनि सोल्टीहरू चाहनुहुन्छ भने सोल्टिनीहरू पनि रेडी हुनुहुन्छ। हामीले देखाउँ तपाईँहरूलाई, सोल्टी सोल्टिनीहरू चाहिँ यहाँ तपाईँहरूसँग टिकटक बनाउन फोटो खिच्न चाहिँ आइसक्नु भएको छ।
उहाँ पनि हुनुहुन्छ मुख्यको छोरा, उहाँ मुखियाको छोरा
मुखियाको छोरा हुनुहुन्छ उहाँ। अलिकति कुरा गर्नु, थोरै उठ्दिनु न, यता आउनु अलिकति, थोरै तपाईँसँग पनि बोलौँ न।
रहनुहुन्छ, उहाँ पनि मुखियाको छोरा हो।
अलिकति यता आइदिनु, बिचमा आइदिनु न यता। हजुरको शुभ नाम चाहिँ के पर्यो?
मेरो नाम बन्देवीर साई पर्यो, राजपुत साई पर्यो।
ओहो, भनेपछि तपाईँ मुखियाको छोरा हुनुहुन्छ।
हजुर, पहिला मेरो बुवा थियो मुखिया, त्यसपछि हुन्छ कि नै भनेको छौँ हामी, पछि पछि हुन्छ होला उमेर पुग्यो भने।
हजुर हजुर, अहिले चाहिँ मुखिया हुनुहुँदैन, तर मुखियाको छोरा। अब यो जस्तै राजाहरू पनि राजा चाहिँ राजाको छोराहरू चाहिँ राजा बन्ने चलन छ, तपाईँहरूको समुदायमा पनि मुखियाको छोरा मुखिया बन्ने हो?
हजुर, मुखिया छोरा पछि पछि मुखिया बनिहाल्छ।
ए, भनेपछि राजा राजपरिवारको जस्तै राजाको छोरा राजा भए जस्तै तपाईँहरू पनि मुखियाको छोरा मुखिया हुन्छ।
हजुर, मुखिया छोरा मुखिया हो।
ए, अनि विशेष गरी तपाईँहरूको यो दसैँ तिहार मनाउनुहुन्छ कि हुँदैन?
हामी दसैँ तिहार बनाउँछौँ, हामी बनाउनु
मनाउनुहुन्छ। के के गर्नुहुन्छ दसैँ तिहारमा?
टिका लाउनुहुन्छ, बाख्रा बल काट्छौँ हामी।
बाख्रा बोइल काट्नुहुन्छ, टिका लाउनुहुन्छ।
टिका टिका चाहिँ हामी सिन्दुरकै लाउँछौँ।
टिका चाहिँ कुन कलरको लाउनुहुन्छ? सिन्दुर। सिन्दुर त्यो अक्षता मुछेर लाउनुहुन्छ कि सिन्दुर मात्रै लाउनुहुन्छ खालि?
हामी नै अक्षता मुछेर लाउँछौँ हामी।
अक्षता मुछे हाम्रो जस्तै लगाउनुहुन्छ।
हजुर हजुर,
ए हे, भनेपछि तपाईँ मुखियाको छोरा, अनि अब मुखिया उमेर पुगेपछि हुनुहुन्छ। तपाईँ कति वर्ष पुग्नुभयो?
हामी भर्खरै 17 वर्ष पुग्छ।
17 वर्ष पुग्नुभयो।
हजुर,
त्यही त, एकदमै राम्रो चिटिक्क ह्यान्डसम देखिनुहुन्छ तपाईँ, 17 वर्ष पुग्नु भएछ। अनि तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
नै नै, त्यति सानोमा हामी गर्लफ्रेन्ड हुँदैन।
ए, भनेपछि लभ पर्दैन अनि माया बस्दैन?
नै, यस्तो हुँदैन नै।
हुँदैन। यस्तो तपाईँहरूको समुदायमा चाहिँ अब उमेर पुगेपछि 20-22 वर्ष 25 वर्ष पुगेपछि विवाह हुन्छ भन्नुभयो तपाईँले।
हजुर,
20-25 वर्ष पुगेपछि लभ परेर भगाएर ल्याउन पनि मिल्छ कि बाबुआमाले गएर विवाहमा मागेरै ल्याउनुपर्छ?
हामी मागेरै ल्याउँछौँ हामी।
यसरी मन पर्यो होइन, तपाईँहरू यसो घुम्दै जाँदा कोही केटी मन पर्यो भने तपाईँहरू चाहिँ लभ पर्छ कि पर्दैन?
हामी यस्तो गर्न मिल्दैन, मिल्दैन।
मिल्दैन। भनेपछि तपाईँहरूको नियम कानुनमा चाहिँ ठुलो मान्छेहरूले मागेर उहाँहरूको सल्लाह अनुसार मात्रै बिहे हुन्छ।
अनुसारमा त्यसको किन आमा बुवा मागिसक्यो भने बल्ल बिहा हुन्छ हामी, नत्र बिहा हुँदैन हामी।
ए भनेपछि तपाईँहरूको चाहिँ आमा बुवा मानेपछि खुसी भएपछि मात्रै बिहा हुन्छ।
हजुर,
तपाईँहरूको त अब आफ्नै चालचलन, आफ्नै रीतिरिवाज, आफ्नै परम्परा छ होइन, आफ्नै संस्कार छ।
आफ्नै संस्कार छ।
अनि तपाईँहरू चाहिँ विशेष गरी एकैछिन न साउन्ड थोरै, तपाईँहरू चाहिँ विशेष गरी चाहिँ तपाईँहरूको चाडपर्व चाहिँ के मनाउनुहुन्छ?
चारो दसैँ बनाउनुहुन्छ, माघी बनाउनुहुन्छ।
तपाईँहरूको सबैभन्दा ठुलो चाड चाहिँ?
सबभन्दा ठुलो भन्दा दसैँ हो, त्यसपछि फेरि माघी हो,
ए, दसैँ अनि माघी मनाउनुहुन्छ।
त्यसपछि नयाँ साल हुन्छ।
नयाँ साल न्यु इयर पनि मनाउनुहुन्छ?
हजुर हजुर, वैशाखको 1 गते हो।
वैशाख 1 गते मनाउनुहुन्छ होला है? ओहो, न्यु इयरमा चाहिँ के के स्पेसल विशेष गरी के के गरेर मनाउनुहुन्छ न्यु इयर?
न्यु इयर के के होइन हजुर, यस्तो हुँदैन हामीहरू। हामी तिहार तिहार मात्रै हो, खुसी खुसी मात्रै हुन्छौँ जनताहरू साथ।
देउसी खेल्नुहुन्छ कि हुँदैन तपाईँहरू
देउसी खास देउसी खै खेल्दैन हामी नै।
तिहारमा?
ए, तपाईँले तिहारमा देउसी खेलेको त देख्नुभयो होला?
के नै देख्नु भएको छ गाउँ गाउँमा। हामी चाहिँ के जाने, हामी मेरो आफ्नो गाउँमा चाहिँ खेल्नु हुँदैन।
ए, भनेपछि बाहिरी अरू गाउँ भन्नुभयो हो कि समुदायमा चाहिँ?
हजुरको गाउँमा भन्नुभएको छ, आफ्नो समुदायमा नै।
ए भनेपछि गाउँलेहरूले गाउँमा चाहिँ खेल्छन्, तपाईँहरूको समुदायमा चाहिँ खेल्नु हुँदैन।
हजुर हजुर।
ए, त्यही त। अब तपाईँ योभन्दा अगाडि चाहिँ गाडी चढ्नु भएको थियो कि थिएन?
गाई चढ्नु भएको थियो, गाई
कति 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 टाढासम्म चढ्नु भएको थियो?
काठमाडौँसम्म चढेको छौँ, काठमाडौँ पोखरा।
ए, भनेपछि काठमाडौँसम्म चाहिँ जानुभएको छ
हजुर, काठमाडौँ पोखरासम्म।
धेरैचोटि। पूर्वमा चाहिँ पहिलोचोटि।
पूर्वमा चाहिँ पहिलोचोटि आज खुसी भइरहेको छु आज।
कतिको खुसी भइराख्नु भएको छ? अत्यन्तै। अब एकदमै तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ। यहाँ राम्री राम्री ब्युटिफुल सोल्टिनीहरू पनि आउँदै हुनुहुन्छ। टिकटक बनाउनुहोस् होइन। तपाईँहरूको यो सामानहरू पनि ल्याउनु भएको रहेछ, यो हातबाट बनाएको। कतिजनाले बनाउनु भएको यो?
यो 9-10 जना होइन, 20-22 जना।
20-22 जनाले। कति लाग्यो यति सामान बनाउन?
एक महिना 10-12 दिन लाग्यो।
10-12 दिन।
हजुर।
विशेष गरी चाहिँ यहीँ ल्याउनका लागि चाहिँ तपाईँहरूले हतार हतारमा बनाउनु भयो होला।
हतार हतारमा बनायो हामी नै, हामी दसैँको बेलामा बनाएको सामान हो। हामी अफिसमा राखेको थियो, अफिसबाट ल्याएको हामी।
ए भनेपछि दसैँमा चाहिँ तपाईँहरूले यो राखिराख्नु भएको थियो।
हजुर हजुर।
अनि अलिकति उतै गएर कुरा गरौँ न, तपाईँले दाम थाहा छ यसको कति कति पर्छ?
यो थाहा छ, थाहा छ।
अलिकति भनिदिनुहुन्छ थोरै?
हजुर।
लु आउनुहोस् त, कति कति टाइम लाग्ने रहेछ, के केबाट बनाउनुहुन्छ, अलिकति कुरा गरौँ ल। अलिकति यता आइदिनुहोस् त, म यहाँ सोध्नेछु तपाईँलाई। म यतै बसेँ अलिकति। विशेष गरी यसलाई चाहिँ के भन्छ तपाईँहरूले?
यो चाहिँ बाकस भन्नुहुन्छ, बाकस।
बाकस। यो बाकस।
हजुर, यो सब जोडिदिन्छु, यो फलीहरू सब हामी जोडेर बाकस बनाउँछौँ हामी।
ए, भनेपछि यो टुक्रा टुक्रा जोडेर चाहिँ तपाईँहरू बाकस बनाउनुहुन्छ।
बाकस बनाउनु।
अनि यसलाई यो एउटालाई बनाउन चाहिँ कति समय लाग्छ?
यो तरै बनाउन चाहिँ लाग्छ 1-2 घन्टा लागिन्छ।
1-2 घन्टामा यो मात्रै बनाउनुहुन्छ कि बाकसै बनाउनुहुन्छ?
बाकस नै यो मात्रै।
भनेपछि यो एउटालाई 1-2 घन्टा लाग्छ।
यो
बाकस भनेपछि लगभग दिनभरिमा एउटा बाकस बनाउनुहुन्छ एकजनाले।
दिनभरिमा एउटा बाकस
ए, यसको थाहा छ तपाईँले कति पर्छ मूल्य यसको?
नै, दिनभरिमा वनबाट ल्याएर घरमा मात्रै ल्याउने।
ए, वनबाट घरमा ल्याउनुहुन्छ अनि अर्को दिन चाहिँ बनाउनुहुन्छ।
हजुर, दिनभरि अर्को दिन बनाउँछौँ हामी।
ए, अनि विशेष गरी यो चाहिँ के केले बनाउनुहुन्छ?
के केले नै बसुला छ, हामी तास्ने अर्कै बसुला, त्यो बसुलाले बनाउँछौँ हामी।
ए, बसिलाले चाहिँ तासेर बनाउनुहुन्छ, मेसिनहरू चलाउनु हुँदैन?
हजुर। हामी मेसिन नै, हामी मेसिन चलाउँदैनौँ।
ए, तपाईँहरूलाई त अब यो परम्पराबाटै हस्तान्तरण भएको होला नि त, परम्पराबाट तपाईँहरूको ठुलो मान्छेले गर्दै तपाईँहरूलाई सिकाउँदै तपाईँहरूले पनि जान्नुभयो होला नि त है।
हजुर। पहिला पहिला बनाउनु भएको थियो, त्यही भएर हामी सिकिरहेको हो कि।
कतिको चाहिँ तपाईँलाई चाहिँ यो यसरी काठका सामानहरू चाहिँ कतिको बनाउनु चाहिँ मन लाग्छ, कतिको बनाउनु चाहिँ रहर इच्छा लाग्छ तपाईँलाई?
हामी त बनाउनु धेरै डर लाग्छ।
धेरै रहर लाग्छ। अनि तपाईँहरू स्कुल त जानु हुँदैन होला?
नै, हामी स्कुल जानुहुन्न,
भनेपछि सोसेट नेपालले चाहिँ भर्खरै तपाईँहरूलाई सबैजनालाई चाहिँ नाम लेख्न सिकाउँदै हुनुहुन्छ।
सिकाउँदै हुन्छ। भर्खर 8 वर्ष पुगिसक्यो अब।
8 वर्ष भइसक्यो उहाँहरूले सिकाउनु भएको।
8 वर्ष पुगिसक्यो।
ए, तपाईँहरूलाई चाहिँ विशेष गरी नाम लेख्न आउँछ, बाबा मम्मीको नाम लेख्न आउँछ, सबैजनाको आउँछ।
सोसियल नेपाल आउँछ, आउँछ। हजुर।
भनेपछि यो राखिदियौँ हामीले। उहाँहरूले यसरी अब यहाँ अलिकति यो अर्को रहेछ, यसलाई चाहिँ यो चाहिँ के का लागि चाहिँ विशेष प्रयोग हुन्छ?
होइन, हामी यो प्रयोग गरिन्छ, हामी खाना यसैमा खान्छौँ हामीहरू।
ए, खाना खाने यसमै पानी?
हजुर हजुर। पानी हाल्नु तौलो हुन्छ त्यो, अर्कै तलमा हुन्छ हामी।
ए, भनेपछि यसलाई चाहिँ कति लाग्छ, कति जति चाहिँ लाग्ला यहाँ तपाईँहरूले यो बनाउन चाहिँ?
यो बनाउन 2 घन्टा लाग्छ।
2 घन्टामा फिनिस हुन्छ।
फिनिस हुन्छ।
हामी तपाईँहरूलाई देखाउँदैछौँ। हामीले यहाँ चाहिँ मेसिनहरू लगाएर विभिन्न प्रविधिबाट चाहिँ यसरी सामानहरू, दराजहरू बनाउने गर्छौँ, काठका सामानहरू बनाउने गर्छौँ भने उहाँहरूले हातबाटै बनाएका हस्तकला, त्यही पनि बसिलाले बनाएका सामान चाहिँ हेरौँ हामीले। यहाँ कहीँ पनि कतैबाट पनि यो केही निस्किएको छैन। यहाँ हातौँदी बिजाउने ओर्ने चाहिँ केही पनि छैन। विशेष गरी हामी हेरौँ उहाँहरू चाहिँ विशेष गरी एकदमै मेहनती पनि हुनुहुन्छ। यसरी सामान बनाएर यो चाहिँ सहरमा चाहिँ बेच्नुहुन्छ होला है तपाईँहरूले।
हजुर हजुर।
यसलाई चाहिँ तपाईँहरूले उता बेच्दा चाहिँ कति जतिमा बेच्नुहुन्थ्यो?
हामी 500 हजारमा, यो सानो छ 500मा बेच्नुहुन्छ, ठुलोवालाले हजारमा बेच्नुहुन्छ हामी।
ए, ठुलो उ थियो भनेपछि यसलाई 500मा बेच्नुहुन्थ्यो गाउँमा।
हजुर हजुर हजुर।
अलिकति हामी यता आउँ, थोरै आउनुहोस् यतै। यसलाई चाहिँ थोरै अलिकति हजुर,
सबभन्दा महँगो छ यो सामान पर्छ, सबभन्दा महँगो छ यो सामान पर्छ, सबभन्दा महँगो पर्छ,
यो महँगो सबभन्दा यहाँ यति छ, योभन्दा सबैभन्दा महँगो।
सबैभन्दा महँगो यही सामान हो।
ए, यो चाहिँ हेरौँ अलिकति खोलेर।
हामी यसैभित्र पानी हालिदिन्छौँ पहिला चाहिँ, पहिला
ए, यो चाहिँ पानी लगाउने।
हो, यो चाहिँ पानी लगाउने हामी पहिला।
पानी लाउने फिल्टर।
फिल्टर पहिला पहिला यसैमा लगाएको थियो।
ए, पानी चाहिँ तपाईँहरू कहाँबाट, खोलाबाट ल्याउनुहुन्छ कि?
खोपेर ल्याउँछु हामी, पहिला खोपिदिन्छौँ, त्यसमा फोहोर पानी फालिदिन्छौँ, बल्ल ल्याउँछौँ।
ए, भनेपछि पहिले खन्नुहुन्छ अनि त्यस पछाडि फोहोर पानी गइसक्छ अनि सफा पानी ल्याउनुहुन्छ।
हजुर हजुर, त्यसै गर्नु।
ए हे, भनेपछि यो चाहिँ सबभन्दा महँगो।
सबभन्दा महँगो योलाई चाहिँ पर्छ, यो 10,000 पर्छ योलाई।
अनि कति पर्छ यसलाई चाहिँ?
यो 5 दिनसम्म बढिरहेको छ यो बनाउन।
10,000। 5 दिन लाग्छ।
खन्नुपर्छ क्या पहिला।
पहिले यसलाई खनेर अनि ठाम बनाउनु पर्यो।
हो,
अनि यो ठाम पनि यो सानो रहेछ, गर्न पनि धेरै मेहनत लाग्ने रहेछ है।
धेरै मिहिनेत लाग्छ, सबभन्दा मिहिनेत यो लाग्छ।
ए भनेपछि यो एकदमै महँगो पर्ने रहेछ। अलिकति अगाडि आउँ, यता हामीले यो रोटी बेल्ने पनि देखिरहेका छौँ। अलिकति के हो यो, केमा प्रयोग हुने हो यो चाहिँ, के हो खास?
यो चाहिँ पिर्का भनिन्छ हामी, बस्ने पनि हुन्छ।
बस्ने कि
सानो गाउँको मान्छे रोटी हाल्छ क्या यसैमा।
रोटी हाल्ने? हाम्रोतिर चाहिँ यसमा चाहिँ रोटी बेलेर रोटी खान्छन्।
हजुर हजुर, हो, यस्तै गरिरहेको छु, त्यही भएर हामी यसै यो बनाउँछ क्या।
यो रोटी खानुहुन्छ कि तपाईँहरू यसमा बस्नुहुन्छ?
हामीहरू चाहिँ बस हामी प्रयोग गर्दैन, हामी बेच्नको लागि बनाएको।
भनेपछि रोटी चाहिँ खानु हुँदैन तपाईँहरू?
हामी रोटी खानुहुन्छ, हामी पनि अर्कै माल लिन्छौँ।
ए, भनेपछि विशेष गरी तपाईँहरू चाहिँ के के खानुहुन्छ?
के के खानु, हामी भात खान्छु, रोटी खान्छु, कहिलेकाहीँ जो मन लागेको छ त्यही मात्रै खान्छु। भात र रोटी
ए, भनेपछि खानाहरू पनि खानुहुन्छ बजारबाट यसरी सामान बेचेर तपाईँहरू चामल पनि लिएर गएर चामलहरू पनि खानुहुन्छ।
हो।
विशेष गरी तपाईँहरूले चाहिँ फेभरेट सब तपाईँहरूलाई चाहिँ मनपर्ने सब्जी चाहिँ के हो?
सबभन्दा तोरीको साग भयो, अर्को के साग भन्छ, मुलाको साग भयो, रायोको साग, त्यो सब हामी सागै मनपर्छ हामीलाई।
मुलाको साग, रायोको साग। भनेपछि सागै मनपर्छ, माछा मासु धेरै मन पर्दैन?
हामी धेरै खास धेरै मासु खाँदैनौँ।
बाँदर मन पर्दैन?
बाँदर चाहिँ मनपर्छ, पाया मात्रै खान्छु, भयो भने मात्रै।
पाए। अनि बाँदरको मासु चाहिँ कस्तो हुन्छ?
कस्तो हुन्छ हजुरको लागि नराम्रो हो, हामीको लागि राम्रो हो।
होइन होइन, राम्रो नराम्रो भन्दा पनि हामीले त खाएकै छैन। बाँदर त कुदिहाल्छ, बाँदर त हामी भेटिँदैन। तपाईँहरू चाहिँ हानिहाल्नुहुन्छ, ड्याङ्गै ढालिहाल्नुहुन्छ। अब हामी चाहिँ छेउमा थियो भने त नभाग्ने भए त हामी पनि खान्थ्यौँ होला। भाग्छ, हामी चाहिँ सक्दैनौँ बाँदर मार्न।
होइन, हामीको लागि मिठै हो।
तपाईँहरूको लागि मिठो हुन्छ।
हजुर हजुर,
खसीको मासु मिठो हुन्छ कि बाँदरको मासु मिठो हुन्छ?
हामीले उतै उतै हो।
उस्तै उस्तै हुन्छ। बाँदरहरू कतिको देख्नुभयो बाटोमा?
बाँदर धेरै देख्यो।
धेरै देख्नुभयो? यहाँ त धेरै बाँदर यता पनि आउँछ नि, यहाँ माथि पनि।
हो, यहाँ पनि खै मलाई नपर्ला अलिक पछि पछि
भनेपछि चाहिँ अब बाँदरहरू देख्दै गर्दा चाहिँ यतै बसौँ बसौँ लागेको छैन?
लागेको छ, तर बस्ने एक महिनासम्म छ भने बोलाइदिन्छ, आउनु न यता के अरे मेला हेर्नको लागि।
ल, मेला हेर्नको लागि उहाँहरूसँग बोल्नका लागि टिकटक पनि बनाउनु मिल्छ होला।
मिल्छ, टिकट पनि बनाउला त, आउनु न।
हो, उहाँले तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ, टिकटक पनि बनाउनु मिल्छ। तपाईँहरू सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ मिक्लाजुङ मोरङ 3 मा रहेको उल्टो घरमा चाहिँ यसरी राउटे समुदायहरू आइपुग्नु भएको छ। यसरी एकदमै खुसी मुद्रामा हुनुहुन्छ उहाँहरू, एकदमै रमाइराख्नु भएको छ। अबको केही छिटपछि चाहिँ उहाँहरूलाई हामी उल्टो घरतर्फ पनि लानेछौँ भने यहाँ एकजना को हुनुहुन्छ, तपाईँ बोल्नुहुन्छ अलिकति? कता उहाँ बोल्नुहुन्छ अलिकति? उहाँसँग थोरै बुनुसँग कुराकानी गर्न चाहन्छु। हुन्छ, अलिकति बोल्छु ल, बोल्न पाइन्छ अलिकति? नेपाली आउँछ कि आउँदैन? नेपाली बोल्नु आउँछ?
आउँछ त किन र
ए हे, भनेपछि कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
सन्चै छु,
ए, कस्तो लाग्यो त हाम्रो यो पूर्व, कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, एकदम राम्रो छ,
राम्रो लाग्यो, एकदम राम्रो छ। यस्तो यो डाँडा काँडा पहाडहरू चाहिँ कस्तो छ?
राम्रो छ के राम्रो छ पाहाडहरू।
पहाडहरू पनि राम्रो छ। अनि गाडीमा आउँदै गर्दा तपाईँलाई अप्ठ्यारो बिरामी त हुनुभएको छैन?
नाइ भयो
ए, मजाले आउनुभयो।
मजा लाग्यो।
ए हे, बाँदरहरू कतिको देख्नुभयो बाटोमा?
बाँदर धेरै देख्यो।
धेरै देख्नुभयो? यहाँ त धेरै बाँदर यता पनि आउँछ नि, यहाँ माथि पनि।
हो, यहाँ पनि खै मलाई नपर्ला अलिक पछि पछि
भनेपछि चाहिँ अब बाँदरहरू देख्दै गर्दा चाहिँ यतै बसौँ बसौँ लागेको छैन?
लागेको छ, तर बस्ने एक महिनासम्म
कति कति दिन बस्नुहुन्छ यहाँ?
यहाँ बस्ने 12-13 दिनसम्म।
12-13 दिन बस्नुहुन्छ। अनि अब यही ठाउँ राम्रो लाग्यो भने त यतै बस्नु।
यता बस्न थियो, खै कोही मान्छेहरू बस्दैन क्या, हामीहरू त बस्छ।
बस्दैन? तपाईँ चाहिँ बस्नुहुन्छ? राम्रो लाग्यो यो ठाउँ।
राम्रो लाग्यो।
सबैजनालाई भनेर चाहिँ फकाएर चाहिँ बस्दा मिल्दैन यहाँनिर
खै मान्छेले भन्दा नि मैले के थाहा पाउनु
कि? यता यता सोल्टीहरू खोजिदिन्छौँ हामी, यतै बसौँ।
नै सोल्टी चाहिँदैन।
हुँदै? ए, अलिकति आउनु न थोरै। सोल्टीहरू चाहिँ चाहिँदैन। तपाईँहरू सबैजना चाहिँ उहाँहरू मान्नुभयो भने चाहिँ तपाईँ चाहिँ बस्न तयारी हुनुहुन्छ।
हजुर तयार छु।
ए हे, भनेपछि
सबैजना बसेपछि मैले उनी बस्न बस्छु।
बस्नै पर्छ है। कतिजना आउनु भएको छ तपाईँहरू?
हामीहरू के गरे 19 जना आयो।
19 जना आउनु भएको छ।
19 जना।
19 जना मध्ये चाहिँ एकजना हामी मुखिया पनि देख्यौँ यहाँ। अहिले तपाईँहरूको लिड गर्ने, तपाईँहरूलाई सम्हाल्ने एकजना हुनुहुन्छ। विशेष गरी मुखिया चाहिँ अलिकति बुढो हुनुहुन्छ भन्नुभयो। कति वर्ष पुग्नुभयो मुखिया?
मुखिया त 60 पुग्यो।
60 वर्ष पुग्नुभयो। त्यही भएर उहाँ उल्टो घर जानुभयो कि भएन?
नाइ जानुभएको छैन।
जानु भएको छैन?
नाइ
तपाईँहरू सिधै चाहिँ त्यहाँ स्वागत सम्मानपछि तपाईँहरूलाई बस्न बनाइएको घर आउनुभयो, सिलाम सागमा लाउनु भयो अनि उता जानु भएको छैन?
भइहाल्यो।
ए भनेपछि अब कतिको भर्खरै आउनुभयो है।
यहाँ मात्रै भर्खरै आएको, भर्खरै आएको।
भनेपछि कतिको चाहिँ तपाईँलाई इच्छा छ, कतिको चाहिँ हेर्न मन छ उल्टो घर?
उल्टो गरेर नै मन लागेको छ, तर अलि पछि पछि जानु।
उल्टो घर चाहिँ तपाईँले अहिलेसम्म देख्नु भएको थिएन? यहाँको देख्नु भएको छैन।
देखाएन,
मोबाइल चलाउनुहुन्छ कि हुँदैन तपाईँ?
चलाउँदैन,
मोबाइल पनि चलाउनु हुँदैन है। भनेपछि उल्टो घर पनि देख्नु भएको छैन। कतिको अब एकदमै इच्छुक हुनुहुन्छ उल्टो घर हेर्न?
इच्छुक छ।
एहे भनेपछि तपाईँहरू चाहिँ यहाँ केटी मान्छे चाहिँ कतिजना आउनु भएको छ?
केटी मान्छे 5 जना होला, 5 जना छ।
5 जना आउनु भएको छ। ए भनेपछि 5 जना केटी, केटी अलिक थोर आउनु भएको रहेछ, केटाहरू अलिकति धेरै।
केटा धेरै आयो।
ए हुन्छ। अब तपाईँहरूलाई चाहिँ यहाँ यो हाम्रो भिडियो हेर्नेहरूलाई चाहिँ यहाँ मेलाको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
केही भन्दैन, मेला गऱ्यो भने केही हुन मान्छे धेरै आउँछ होला भएर।
अनि उहाँहरूलाई चाहिँ घरमा हुनुहुन्छ, उहाँहरूले भिडियो हेरेर घरमै बसिराख्नु भएको छ भने चाहिँ उहाँहरूलाई बोलाइदिनु न एकचोटि।
किन बोला, को बोलाउने होला? मान्छे
उहाँहरूलाई नि यहाँ तपाईँहरूले मेला घुम्न आउनेहरूलाई चाहिँ मेला घुम्न आइदिनु भनेर बोलाइदिनु पर्यो, भिडियो हेर्दै हुनुहुन्छ।
हुन्छ भने बोलाइदिन्छ, आउनु न यता के अरे मेला हेर्नको लागि
लु मेला हेर्नको लागि उहाँहरूसँग बोल्नका लागि टिकटक पनि बनाउनु मिल्छ होला।
मिल्छ, टिकट पनि बनाउला त, आउनु न।
हो उहाँले तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ, टिकटक पनि बनाउनु मिल्छ। तपाईँहरू चाहिँ छिटो छिटो सोल्टी सोल्टिनीहरू चाहिँ यहाँ सोल्टी सोल्टीहरूसँग चाहिँ टिकटक बनाउन नाच्न पनि सक्नुहुनेछ। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी घुमाउनेछौँ यहाँ, तपाईँहरूसँगै घुम्नेछौँ है।
ल ल, हुन्छ हुन्छ।
हुन्छ, हस्।
सबैजना आउनुभएको छ है। र भोलि 2 गते को को आउँदै हुनुहुन्छ सबैजना आइदिनु होला र उहाँहरूसँग उहाँहरूले बनाएको हातको सबै सामग्रीहरू हेर्न पाउनुहुनेछ। यतापट्टि थोरै बिस्तारो घुमाइदिनु हुँदा यी यस्तो न उहाँहरूसँग काठको कुनै सामान छ, न के अरे बनाउने त्यस्तो सामान छ, न औजार छ। यसरी सबै बनाउनु भएको छ। हेर्नु त ल, यस्तो छ यहाँ सबै उहाँले यो केले बनाउनु भयो होला हेर्नु त। यो एउटा मेसिनले विभिन्न ठाउँमा होइन मेसिनले बनिन्छ, बनाउँछ मान्छेहरूले अहिलेको जमानामा। तर उहाँहरूले जङ्गलमा बनाउनु भएको कुरा, जङ्गलमा त बनाए बनाए, बुवा अलिकति छोडिदिनु, जङ्गलमा त बनाए बनाए, तर न उहाँसँग बनाउने कुनै औजार छ, आरा छ, न केही छ। अब तपाईँहरू सबैजनाले भोलि आएर यहाँ यो छुन पाउनुहुनेछ र पूर्वमा आएको यो सामानलाई तपाईँहरूले पक्कै पनि लानुहुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ। ल हेर्नुहोस् त, को कोबाट तपाईँहरू को कहाँबाट हेर्दै हुनुहुन्छ। यति बेला मोरङ जिल्लाको मिक्लाजुङ 3 उल्टो घरमा राउटे समुदायका सम्पूर्ण जातिहरू आइसक्नु भएको छ र उहाँहरूले बनाउनु भएको यो मात्रै हो र यो के के छ हेर्नु न, बाफ्रे ल हेर्नु त यो के के छ। अब यहाँनिर यति चाहिँ यहाँ गरौँ, आमामा यति गरौँ होइन, यति राम्रो यो ढुङ्गाको बनाउँछ होइन। यसमा फेरि काँटी कब्जा केही छैन है, यो ढुङ्गाको खोपेर बनाउँछ। उहाँहरूले यति साह्रो काठको बनाउनु भएको छ र यो चाहिँ अब म पनि एउटा लानुपर्ने छ, कति हो यसको प्राइस होइन, तपाईँहरूले यसको मूल्य कति छ भोलि मजाले बुझ्न पाउनुहुनेछ है। सबैजनाले हामीलाई काट्दिउँ त, सबैजनाले हामीलाई फोन गर्नुभएको छ, सबैजनाले कहिले आउँछ भन्नुभएको छ। तर हामीले जेठको 2 गते भनेको थियौँ, तर उहाँहरू आज आइसक्नु भएको छ। 1000 किलोमिटर दूरी पार गरेर इतिहासमा पहिलोचोटि सुदूर पूर्वको मिक्लाजुङ 2-3 उल्टो घरमा, सुदूर पूर्वको मिक्लाजुङ 3 उल्टो घरमा आइसकेको छ। तपाईँहरू सबैजनाले हामीले भनेका थियौँ भिडियो सेयर गर्ने र सबैभन्दा पहिलो कमेन्ट गर्ने 5जनालाई यहाँभित्र हामीलाई स्क्रिनसट पठाउनुहोस्, तपाईँहरूलाई हामीले प्रवेश एउटा टिकट दिनेछौँ है भनेर भनेका थियौँ, त्यो दिन्छौँ है। र आजसम्म रहेको छ र भोलिदेखि छैन। विशेष गरी झापा, मोरङ, सुनसरीमा जतिजना नजिकमा हुनुहुन्छ मोरङ आसपास, तपाईँहरू त नजिकै हुनुहुन्छ, आइदिनु होला। र विशेष गरी अनुसन्धानकर्ता, शिक्षक, विद्यार्थी वर्गहरूलाई महत्त्वपूर्ण यो अवसर रहेको छ, किनभने राउटे समुदाय जाति यति ठुलो सङ्ख्यामा पहिलोचोटि मोरङ जिल्लाको मिक्लाजुङमा आइसक्नु भएको छ है। र भोलिदेखि चाहिँ तपाईँहरू प्रत्यक्ष रूपमा उहाँहरूलाई भेट्न पनि सक्नुहुनेछ, उहाँहरूसँग फोटो खिच्न पाउनुहुनेछ। सँगसँगै उहाँहरूलाई उहाँहरूको सामानहरू बजारीकरण गर्नको लागि यहाँ ल्याउनु भएको छ। उहाँहरूको सामान किनिदिएर तपाईहरुले उहाँहरूलाई सहयोग पनि गर्न सक्नुहुनेछ। किनभने मङ्सिर कार्तिक मङ्सिर पुसको समयमा सरकारले हेरे पनि, सरकारले संरक्षण गरे पनि अलिकति चाहिँ भोकमारी लाग्ने समय, उक्त समय उक्त महिना भएको कारणले उक्त समयमा पनि भोकमारी नलागोस् भन्ने उद्देश्यले यो आयोजना गर्नुभएको यो मेला एउटा चाहिँ सांस्कृतिक आदान प्रदान गर्ने विशेष राउटे जाति समूहको यो चाहिँ मेला रहेको छ। यहाँ हेर्नु त, हजुरको नाम के हो? तपाईँको?
मेरो नाम रत्नी।
तपाईँको?
सुरुमा नै
सुरुमा अघि भने हजुरको? सबैजना ठिक हुनुहुन्छ? तपाईँको?
बिनी।
तपाईँको?
मेरङ।
तपाईँको? ल हेर्नुहोस् त, सबैजना, तपाईँहरू सबैजना ठिक हुनुहुन्छ? गाडीमा कोही बिराम भएन? ल हेर्नुहोस् त, ल आइसक्नु भएको छ। अब भेट्ने पालो, उहाँहरूसँग गफगाफ गर्ने पालो भोलि तपाईँहरूको। अनि उहाँहरूले बनाउनु भएका सम्पूर्ण सामग्रीहरू हेर्ने, सम्पूर्ण सामग्रीहरूलाई तपाईँहरूले अवलोकन गर्ने, निहाल्ने अनि तपाईँहरूले किनेर पनि लान सक्नुहुनेछ। र यस्तो सामानहरू छ कि जहाँ चाहिँ यति साह्रो काठको, त्यही पनि न मार्तोल, न कुनै एउटा छिनो, न राम्रो औजार, जङ्गलमा बनाउनु भएका यी सारा कुराहरू यति राम्रो छ। पूर्वमा आउनुभएका उहाँहरूलाई, समुदायलाई र उहाँहरूले बनाउनु भएका हातको जति पनि सामानहरू छ हेर्ने किन्ने मौका नगुमाइदिनु होला भन्न चाहन्छु। सम्पूर्णलाई फेरि पनि नयाँ नयाँ अपडेटहरू दिनेछौँ। अहिलेको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।